नमस्ते। ल आज हाम्रो गाउँले दाजुभाइहरू, हामी आज होमस्टे काँडे जाँदैछौँ। हामी अब यी साथीभाइ उठाउँदै हिँड्दैछौँ। हाम्रो कुमराज दाई पर्वत गाडीमा चढ्यो। अब हामी बिस्तारै लाग्दैछौँ है। ल हाम्रो जाने टोलीहरू यहाँ जम्मा भएको छ अलिअलि। अब कहीँ अब जम्मा भएको छैन जस्तो छ। ल हजुर, ल ल नमस्कार दाइ।
हामीले सम्पर्क बिन भयो आइहाल्छ के।
हेलो। यसो यसो भिडियो नि गर्दा गर है टोली। ल हाम्रो टोलीहरू अब जाँदैछौँ। ल है, हामी हिँडेको अवस्था। ल
अनि एनसिएलमा
अब चाहिँ हामी यता हरिचोकमा पुग्न लाग्यो। यहाँ बुन्दवासिनी हुँदै
लिन्छ के, अनि 058 त्यही नम्बर अमिताले लिन्छ के।
गन्तव्यतिर अझै पनि हिँडिरहेछ हामी।
028।
हरू।
धेरै घरिघरि भिडियो गर्ने।
अहिले यहाँ पौधोमा आएर एकछिन यसो रेस्ट गरेको। हाम्रो एउटा गाडी आइपुगेन, त्यो भएर हामी चाहिँ यहाँ उहाँहरूलाई कुर्दैछौँ। जस छिटै आइयो। यहाँ र पोखरा पनि राम्रो देखिँदो रहेछ। ल यो कास्की नौडाँडा पऱ्यो।
चिने साहबले।
यहाँ चाहिँ हाम्रो माइली दिदीको घर। अब मलाई भर्खर भेटियो। त्यो चाहिँ हाम्रो माइली दिदीको घर। यो पाउँदो पऱ्यो। ल।
Hemp seed oil
आइपुग्यो
आइपुग्यो, बल्ल आइपुग्यो। ल हाम्रो गन्तव्यमा आइपुग्यो।
सही आयो, हिँड्नै परेन होइन र।
अब सही रहेछ ठाउँ त। फेरि यसमा म गाह्रो भइगयो। ए भयो,
अपलोड भन्ने बित्तिकै त्यहीँ राखेर अनि यसमा चढे आउनु हुन्थ्यो, केही नि भन्दैन।
त्यही भयो त नि। ल
ढलाने बाटो देखियो,
ल गन्तव्यमा आइयो है।
होइन ल यहाँ इन्ट्री भए पनि यहाँको बाटो त नफर्काउनु मिल्ने
बिरामको मात्र नआएको
त्यही त मेरो मात्रै त्यहाँ राखेर
सबै त्यहाँ चढेर आउन पर्ने थियो।
त्यसैमा गर्दा हालेको पछाडि आनन्दले ढक्ला ढक्ला गर्दै आउनु हुन्थ्यो।
सामान झिकम ल त्यति। होइन, मैले दाइलाई सोधेको हो, अब बाटो राम्रो आऊ भन्नुभयो।
ल हामी चाहिँ गन्तव्यमा आइयो, ठिकै छ।
यस्तो बाटो ल राम्रो भनेपछि
ल आउनु ल, मलाई बाजेबाट प्रस्थान हुनुपर्ने हो।
बाजेबाट के अरे बाजे
यहाँ आचुङ काका, सन्देश काका, सूर्य बाजे, राजेन्द्र बाजे, कुमार काका, भैया काका, कुन्चु काका, फुलबहादुर काका, सरी,
यस मालदा कता गयो? मोबाइलै छोडेर हिँड्ने नि यार।
विनम काका अनि हामीश्वर काका।
मालदा
ठिकै छ काका,
टेन्सन छैन नि त।
हामी चाहिँ अहिले गन्तव्यमा आइयो। म पनि देखिनु पऱ्यो।
हाम्रो कटेर हो,
ठिक रहेछ ठाउँ त।
भरे सबै यहाँ बिस्तारै सुत्नु पाइयो कि भित्र
हल्ला गर्दै।
यहाँ त पहिला
आज यहाँ ढुङ्गामा मासु बलेर खाँदैछौँ है। आज हामी रामकोटे दाजुभाइ यहाँ ढुङ्गामा मासु बलेर खाँदैछ।
छेउछाउ लागेको चुन्छ।
अब त नाति हुन्छ आज भाइ, यो ढुङ्गा तातिन्छ, आरामले पाकिन्छ।
होइन, यो अलिकति पाकिसकेको छ कि, त्यही भएर योसँग नमिसा अहिले। यो अलिकति पाकिसकेको छ नि त।
अँ त्यो नमिसाउ।
यो पाकेको छैन, यो नमिसाउ। तपाईँहरू उता बसेर, उता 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 बसेर यहाँ आगो सेकियो।
कसले थपिदिएको यहाँ?
त्यहाँ माइलाको हाम्रो माइला भाइको उसमा अन्डरमा काम गर है अब।
कहाँ थपिदिएको त नि थाहै नदिकन।
दुब्लास भनेर कि
होला फर्केर आउँदैन क्या, हालेपछि हालिदिने हो अब।
आज घरमै खाइदिएको।
आज खाने जस्तो खाएको त भोलि रहेछ।
त्यो अनुसारले तान्दैछ, मैले भरिहाल्दैछु।
ल रमाइलो हुँदैछ।
कुकुर आएको थियो नि बरु।
ल
ल जय रामकोटे,
हाम्रो अहिले बेलुकाको अब चेस भइसकेको अवस्था छ।
जय रामकोट।
अब
गुड रहेछ यो है त्यो अलि अलि टोरो छ त्यो।
ल
आमाले बनाएको नि। उसोलाई यो थालमा आलो गरेर यो मासु हान्दैन उसो होइन भइहाल्यो।
कुम्ला हाल त एकचोटि।
के
कहीँ पश्चाताप आगोले जलाउला।
भएन, म यताबाट खिचिदिन्छु
तेरो हुनु परेन।
मेरो
चाप
उता
ढाड बगेकै हो त है। ताली। दामी ल।
कसले आउनु गीत?
आउँछ, सबैलाई आउँछ तर।
माया मारने चदियानी माया हिराने मोतिया।
होइन, गाडी कम्पनीको चाहिँ हरेक पार्ट चाहिँ जम्मन सिंह पनि यही छ।
गालमा।
ए भाइ।
ओइ लाइट। ओइ पर्वत पर्वत।
आपा नाच्नु तपाईँ।
ल हाम्रो चाहिँ दुईवटा कुखुरा, लोकल कुखुरा छ्याक्क हान्न ला हाम्रो भाइले। भाइ अघिको त भिडियो नभएछ यार। ल ल अर्को ल दुईवटा छ्याक्क हाम्रो ट्याक्कै यसोमा भात खाएर हामी झर्ने कुरो भइरहेछ होइन। पेन्गुइनमा चाहिँ स्विमिङ गरेर फेरि। ल भाइ अलिकति छिटो गरिदियो भाइ।
फेरि
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर,
काका आउनु न,
बिटभन्दा आवाज बढी भयो।
जिउँदै मर्ने अभागी देखेर। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने अभागी देखेर।
तलबाट बिट हान्न।
सुन चाँदी हिरा मोती सजिएर गयौ तिमी, पटनेको धनको आसमा यो दुखीलाई भुल्यौ अनि। सुन चाँदी हिरा मोती सजिएर गयौ तिमी, पटनेको धनको आसमा यो दुखीलाई भुल्यौ अनि। मेरो माया नक्कली होइन, सुन मेरो माया नक्कली होइन, सँगै जिउने सँगै मर्ने यही नै थियो मेरो माया। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने अभागी देखेर, जिउँदै मर्ने अभागी देखेर।
हाम्रो बरुण भन्दाको यो लिरिक्स आफ्नै लेखेर दिएको हो यो, एकदमै सबैले सुन्नु होला।
ईश्वर तिमीलाई मेरो एउटा प्रश्न छ, मेरो एउटा प्रश्न छ, मान्छे त बनायो बनायो आँसु किन बनायो, आँसु किन बनायो ईश्वर तिमीलाई।
ज्यादा पनि बाइकट
जन्मनु नै यदि छ भने मृत्यु किन आउँछ,
हाम्रो ड्याडले त
जन्मनु नै यदि छ भने
अब सबैभन्दा
मृत्यु किन आउँछ,
मोबाइल
दुई दिने जिन्दगीमा
मोबाइल
मानिसले दुःख किन पाउँछ, मानिसले दुःख किन पाउँछ, ईश्वर तिमीलाई।
हाम्रो
अलिकति हात।
यो फोटो सबलाई
जन्मनुसँग उसलाई लोभ किन लाग्छ, जन्मनुसँग उसलाई लोभ किन लाग्छ,
आएन भने म गर्छु।
खाली हातै जन्मिएकी खाली हातै मरिजान्छ, खाली हातै मरिजान्छ।
तपाईँ भइहाल्यो।
ईश्वर तिमीलाई मेरो एउटा प्रश्न छ,
12 जना।
12 जना हो। ए
भाइ ल भयो ल खाएको। यस्तो आनन्द भयो। खाना खाइसकेको अवस्था। अब हामी एकछिनपछि आफ्नो गन्तव्यतिर प्रस्थान हुने अवस्था। अब
लास्ट बिदाई जान्छ है, लास्ट बिदाई।
मेरो दाइ अनि सुनिल काके सम्मान मेरो छोरा भाइ ल ठिक छ। अचम भयो भइसक्यो ल ठिक छ।
नाच्यौ नि त,
ल रमाइलो भयो है।
जानु नि त
के भयो?
यसले के भन्छ कुरा मिल्यो।
नजाने
हाम्रो होमस्टे चाहिँ ल होमस्टे आज
कुन चाहिँ
बागलुङ नजाने भनेको
आज हाम्रो समापन हुने जस्तो कुरा भए।
समापन भइसक्यो।
समापनको कुरा हो,
अब हामी चाहिँ नि बिस्तारै पोखरतिर अब प्रस्थान।
हाम्रो दाइले होइन चाहिँ विरोध गर्नुभयो।
होइन, बागलुङ जाने होइन, किन फोकटमा जाने?
हामी अब यहाँ बागलुङ त दाइ, बागलुङ त टाढै छ कि
विरोधको कुरा होइन।
त्यत्तिकै हिँड्नु
छैन टाढा त छैन, मन टाढा भएको
दाइ, दुई घन्टा त डेफिनेट लाग्छ।
लाग्दैन।
काका सुन्न, भाइहरूसँग बागलुङ त जानुभयो, भाइहरूसँग जानुभयो भन्ने कुरा हो कि यहाँ।
गएको छैन।
हो त्यही कुरा हो, अरू केही कुरा।
तर म बागलुङ यतिचोटि गइसकेको छु, त्यो बागलुङमा केही छैन ब्रो। बरु बेनीमा चाहिँ जाने भनेको एउटा त्यो लबी डाँडा मात्रै, अरू केही छैन बेनीमा फेरि।
ल
बा ल आउनु जाऊँ
दाइ थोरै यहाँ म मात्रै टार्गेट भयो क्या, तपाईँ आउनु त,
ल
मैले पहिले गाडी दिँदा घुमाइदिन्छु, सिद्धिहाल्यो कि
तपाईँ यहाँ आउनु न, हे तपाईँ आउनु। भिडियोमा र उसमा फरक हुन्छ नि। भोलि ए मैले कोही पनि नगर्ने भन्ने कुरा हुन्छ कि,
गिन्दिङ गिन्दिङ ल ओके।
होइन। बागलुङ नजाने भइसक्यो के, कहाँ बागलुङ जाने त्यत्तिकै के हो, कहाँ त्यतिकै बागलुङ लहर लहर जाने हो।
गाह्रो हुन्छ।
तेरिको यो त सारङकोट
आज मैले आराम हामी फर्किँदाखेरि
तपाईँ र म
के कफी पिउनुहुन्छ?
एकछिन आराम गरेको है।
होइन, जे भने हुन्छ, हुन्छ हाले नि हुन्छ, नहाले नि हुन्छ, होइन जे गरे नि हुन्छ कि मलाई
यो हाम्रो दाजुहरूले यो रक्सी बियर खाँदैछ बिस्तारै।
एउटा भन न, होइन
जे गरे नि हुन्छ।
हाँस न यार।
हजुरको इच्छा ल्याउनुहोस्,
यसरी अप्ठ्यारो भयो नि त, एउटा भन्न
म नि मिल्दैन कि
मेरो त मैले त
त्यो ब्रान्ड हो नि त, नेपाल त होइन, नेपालले आफ्नो
हाम्रो लागि यति
शिव त मेरो दिदी हो क्या।
धन्यवाद
फेरि पल्किन्छ अनि पल्काउने हो।
धन्यवाद। रामकोटे फेरि बानी राम्रो छैन क्या, पल्काउने बानी राम्रो छैन क्या रामकोटेहरूलाई। धन्यवाद अमूलाई।
कालो कालो
त्यो कति वडा नम्बर कति भनेर भन्दै थियो त भाइले, कुन चाहिँ भनेको?
वडा नम्बर 23 हो।
23 नगरपालिका कि?
ए रामकाजीको
यता माथि त गएको छैन भाइ, यहाँ माथि
गएन।
माथि जाऊँ न, होइन माथि गयो भने आनन्द छ माथिबाट नै। बेलुकै यहाँ बस्छ।
यहाँ
कसले खाने?
सबै एमाले, सबै एमाले।
अब एमाले भन्यो भने मूर्ख हुन्छ है, केपीको पछि हिँड्ने होइन, सकियो।
सिद्धियो अब होइन, त्यो दिन गए।
सिद्धियो। एमाले होइन, भन्न मिल्छ।
ओ एमाले। ओ एमाले।
कम्युनिस्ट पार्टी हौँ भनेर मिल्यो, एमाले
हेरौँ कसरी हेरेर यसले चाहिँ हेरे एमाले भनेको।
हामी त पहिचानवादी होइन।
पहिचानवादी हामी त।
एमाले भनेको तिनचोटि।
पहिचान गुम्यो भने सबै गुम्छ।
ओए भाइ।
ल काका, हाम्रो आजको अब हामी फर्किँदैछौँ पोखरातिर।
हजुर।
तपाईँको राय के छ हाम्रो अहिलेको हाम्रो बसाइ, हाम्रो तपाईँको सोच राय?
अहिलेको बसाइ भनेको हाम्रो रामकोट दाइ भएको पहिलो भेट होइन, एकदम अविस्मरणीय भयो, रमाइलो भयो, सबैले आफ्नो तरिकाले इन्जोय गर्यो।
रमाइलो भयो, अनि यता पनि गाउँहरू
भन्नु न तपाईँको राय भन्नु।
रोकेर हो कि जाम
जाम जाम।
जाम जाम जाम।
तपाईँको राय भन्नु न।
राय चाहिँ एकदम आज बाउ छोरा नातिसँगै आएर यस्तो इन्जोय गर्नु भनेको यसरी हाम्रो भनौँ न, यसरी हाम्रो यो कसैको हुन्न होला, सायद हाम्रो भयो कि होइन त।
भाइ त
बाउ
रमाइलो भयो।
रमाइलो त अटोमेटिक छ नि त। बाउ र छोरा नाति रमाइलो गर्नु भनेको त
तिन पुस्ते, तिन पुस्ते यहाँ भयो त।
यस्तो रमाइलो गर्यो, बाउ पनि खुसी भयो, छोरा पनि रमाइलो भयो, नातिलाई पनि रमाइलो भयो कि। तर हामी चाहिँ अलिकति बढी भयो जस्तो लाग्छ।
होइन न, बढी होइन, बढी होइन, त्यो यो रमाइलो हो नि त कहाँ यतिको भन्नु त होइन काका।
घर खाना नपाइ भनेको तपाईँले, घर खाना नपाइ दाजु मिलेर खाना बस्न
त्यो त अब कसैले
होइन, यस्तो हुन्छ। अब हाम्रो होइन, दाइले अब नभएको कुरा हामीले पनि महिनावारी त होइन, 3 महिनामा होइन, क्वार्टरली 3 महिनामा हामीले एउटा कार्यक्रम राखेर त्यो गऱ्यो भने
एकदम रमाइलो, दाजुभाइलाई रमाइलो पनि हो नि होइन।
काका मैले खिच्दैछु, तपाईँले क्वार्टर गर्नु है, कोही को हाल्नु नहाल्ने तपाईँको
क्वार्टरली गऱ्यो भने महिनामा सकिन्न कि हामी त्यो कुरा हुन्छ। र अब अहिले हाम्रो कार्य समिति पनि फरक भएको छ, दाजु पनि हुनुहुन्छ, म पनि छु कार्य समितिमा होइन। हामी सबैले अब लाने यो कार्य समितिलाई र 3-3 महिनामा हामीले चाहिँ नि के गर्नुपर्छ र त्योलाई एउटा भनौँ न रूपमा चाहिँ हामीले कार्यक्रम गऱ्यो भने चाहिँ यो चाहिँ हामी सकिन्छ क्या।
राम्रोसँग लैजाऊँ।
भाइला हाम्रो होमस्टे एकदमै सही भयो नि होइन?
एकदम सही भयो।
दाजुभाइको भेटघाट होइन?
आज हाम्रो कुन्चु दाईसँग रमाइलो, साथीभाइ सबैजना रमाइलो भयो।
साथीभाइ नभन्नु, दाजुभाइ,
साथीभाइ दाजुभाइ
साथी मेन त दाजुभाइ
छोरो।
All is well, all is well.
साथीभाइ नजिक हुन्छ फेरि एउटा कुरा के सम्मान।
हजुर, मेरो त धेरै बाउहरू हुनुहुन्थ्यो, दुईजना बाजे।
ल आफ्नो प्रतिक्रिया दिउँ न त।
मेरो त सबभन्दा कान्छो मै आजको हाम्रो यो उसमा धेरै रमाइलो।
साथी भने को थियो?
मेरो सधैँ के मेरो त दाजुभाइ, मेरो त सबै
साथी पनि को थियो भनौँ न?
बाउहरू,
बाउहरू,
बाउ र बाउ र बाउ।
बाउ साथी भयो।
अनि दुईजना बाजे, दुईजना बाजे। म त कान्छो मान्छे, म त बेसी रमाइलो भयो। काकाहरूसँग सम्मान पनि गरियो, अलिकति यताउता पनि सम्मान गरिहाल्नुहुन्छ हामीले त।
सम्मानले सम्मान नै गरे होइन?
अनि अब रमाइलो भयो अरू भन्दा नि, नाचियो, खाइयो, गफ गरियो होइन, त्यही सबभन्दा रमाइलो हो।
नाम अनुसार
ओके ल प्रभात, तिम्रो
आज चाहिँ म केही बोले न्युट्रल बस्दिएँ।
हो ओके ल त्यो पनि ठिक हो।
होइन, what feel about that, के भन्छ, कस्तो लाग्यो त्यति त भन्नु
होइन, मौन भयो।
रमाइलो लाग्यो के भन्ने कुरा।
ल ओ बा, हाम्रो यात्रा कस्तो भयो ल अब भन्नुहोस् अब।
यात्रा चाहिँ एकदम शुभ भयो, राम्रो भयो, एकदम रमाइलो भयो है। सोचे भन्दा बढी रमाइलो भयो।
जस छोराहरूले केही गल्ती त गरेन नि?
एक्सपेक्ट भन्दा अलिकति
छोराहरू त भगवान् भयो नि छोरा।
होइन त्यसो नभन्नु।
एकजना नाति पनि छ।
नाति पनि त्यस्तो
होइन होइन बा, त्यसो नभन्नु, भगवान् त बा हो नि, कहाँ छोरा हुन्छ।
हामीले चाहिँ हाम्रो बाला चाहिँ कहिले पनि मिस गर्नुहुन्न अब। बाला उचालेर हुन्छ कि बोकेर हुन्छ कि होइन, कसरी हुन्छ, हाम्रो बाला चाहिँ छुटाउनुहुन्न।
ल डाक्टर सर दिउँ न त अब।
एकदम रमाइलो भयो
हो।
अनि हाम्रो बा
अनि भाइला?
All is well.
Okay.
आज हाम्रो सुशील त्यो त अझै फुलमा सुगन्ध।
के उसको ठाउँै नामै
सुनमा सुगन्ध होइन? ल प्रभात।
एकदम दामी रमाइलो भयो मामा होइन, एकदम अविस्मरणीय क्षण भयो। यो चाहिँ हामी जस रामकोट दाजुहरूको एकदम दामी।
ल सम्मान।
म त सानो मान्छे होइन।
होइन, सानो मान्छेले बोल्ने
होइन, सुन्नु, सबै कहाँका छ, दुईजना बाजे।
बाजेले भनिसक्यो।
अविस्मरणीय आउँदै गर्छ अझै, यसरी रमाइलो गर्दै गरौँ, रमाइलो गर्दै।
दाइ, हजुरको विचार?
पिउँदैन भन्दा भन्दै पिलाए साथीले।
पिउँदैन भन्दा भन्दा पिलायो छोराहरूले भन्नु न।
यता राखेँ मैले।
होइन, यो हुन्न, यो त अन्याय हुन्छ यार। आपा, ल आपाको प्रतिक्रिया अलिकति।
2025 सालमा उहाँको जन्मिनु हो क्या?
हाम्रो टुर कस्तो भयो?
एक्सपिरियन्स दाजुभाइहरूको हिजो आज
एकदम रमाइलो।
हो, एकदम रमाइलो भयो। ओके आपा।
अनि फेरि पनि फेरि यसरी हामी
अझै आउँदै गर्छ, अझै
फेरि हुँदै
भएर चाहिँ कुनै ठाउँमा
यसरी नै आउँदै आउँदै जाँदै गर्नु पर्यो क्या।
रमाइलो गर्दै जाउँ।
ओके।
पोखरीमा भन्नुपर्छ।
ल हाम्रो दाइ, दाइ हजुरको
सब ठिक छ। आजको चाहिँ एकदम राम्रो भयो होइन। अहिले फर्किँदाखेरि फेरि अब हाम्रो यहाँ मालदीको घर आउने आएको यसो बाउलाई पनि भेट्ने होइन, यस रमाइलो भइरहेको छ। यहाँ पनि गइरहेको छ साथीहरूको भाइहरूको। हाम्रो बा पनि एकदम चाहिँ कसैले के गरे भने फेरि बाको कारवाही परिहालिन्छ होइन। बाले चस्मा लाएर हेर्नुभएको छ।
ल दाइ हजुरको अब
सबैले बोलिसक्नुभयो।
होइन, भन्नु न तपाईँको नि।
ठिक छ, खुसी भयो एकदम। फर्स्ट टाइम अब हामी होइन दाजुभाइहरू यसरी बाउसँग यसरी चट्ट बाहिर घरबाट बाहिर निस्किएको र एकदम रमाइलो भयो। तर अब आउँदो दिनहरू पनि योभन्दा अझै रमाइलो भयो होइन। हप्तै पछि नगए पनि अब महिनामा एकचोटि चाहिँ जानै पर्छ। आफ्नो गाउँमै भयो भने जानुपर्छ है, रामकोटमा गएर रमाइलो गर्नुपर्छ होइन र?
बरु दायाँ बायाँ साथीभाइहरू छुटेर भने दाजुभाइ चाहिँ हिँड्ने पनि
दाजुभाइ चाहिँ हिँड्नै पर्छ।
आफूले बल्ल महसुस गरेछ।
केही सिक्नेले लेख्छ भने जानुपर्छ पानी लिएर।
ल अब आज हामी यहाँ आयो, तपाईँलाई कस्तो लाग्छ ल भन्नु?
मलाई त एकदम रमाइलो पनि।
हामी एकदम के अपरझट आइयो होइन, हाम्रो मालदिव भएर होइन, हामी यहाँ खाइएछ बसेछ, तपाईँलाई कस्तो अनुभव छ?
मलाई त रमाइलो पनि खुसी पनि है, एकदम रमाइलो लाग्छ, खुसी लागेको छ, त्यही त नि, यसरी
आनन्द पनि।
साला ससुरहरू आउँदाखेरि होइन, ल ओके।
मन हो भने आउँदै गर्नुहोस्। आइसक्यो अरे, आउँदै गर्नुहोस्, रमाइलो हुन्छ।
हुन्छ हुन्छ, ल ल ल।
धन्यवाद।
मेरो नि खिच्नु पऱ्यो होइन।
सर ल ल काका, तपाईँको के छ?
आज चाहिँ नि मैले सोचेको कुरो एकदम सम्पन्न भयो होइन। मेरो उद्देश्य भनेको दाजुभाइ एकजुट भएर हिँड्ने। हिजो हाम्रो पहिलो योभन्दा अगाडि हामी घर बसेर खाइँदैन होइन, यसरी गरौँ भन्ने कुरो भएको हो। त्यो कुरो आज सम्पन्न भयो। यो अब निरन्तर हुनु पऱ्यो हाम्रो दाजुभाइमा। एउटा होइन, दाजुभाइमा मनमुटाव होला होइन, त्यो चाहिँ हामी चाहिँ मनमुटाव गर्नुहुन्न दाजुभाइमा। हामी चाहिँ यसरी मिलेर हिँडेपछि सबै कुरो पखालिन्छ। यो कुरा चाहिँ एकदम मलाई चाहिँ खुसी लाग्यो। आजको यात्राको यात्रा चाहिँ हाम्रो हिजोको यात्राबाट हामी धेरै कुरा हामीले जस सिकियो हामीले होइन, खाएर अझै बसिन्छ।
सिकियो यसरी चाहिँ अझै बसिन्छ,
अब यो अब निरन्तर हुने कुरो हो,
अब चाहिँ कन्टिन्युस हुने कुरा हो यो चाहिँ।
गर्नु पर्यो अब है।
ल
ल
अबको हाम्रो भेट कहाँ?
अब होइन, अब फेरि हाम्रो दाजुहरूको सल्लाह अनुसार जहाँ पनि हुनसक्छ।
दुई शब्द त्यही अनुसार गरौँ।
हामी चाहिँ नि रामकोटे दाजुभाइ होमस्टेबाट फर्किँदै आज इन्जोय गर्दै आएको छौँ हामी।
चाहिँ अब
हिजो र आज चाहिँ नि हाम्रो जोस दाजुभाइले धेरै इन्जोय गरे।
हामी चाहिँ कर्मचारी अनि ठिकै छ। आज हामी मजाले घुम्यो भन्दै घाम पनि कति चर्को लाग्यो।
मलाई क्याब म त क्याबमा आएको थिएँ बाँचेको। यही हो अब रामकोटेको होइन, रामकोटेको भेटघाट इन्जोय यही नै हो।
इन्जोय
इन्डियन हाइलक्स।
ठिक छैन भाइलाई? हामी फर्किँदै हो, रमाइलो भयो एकदम होइन भाइला?
अलिक नौडाँडामा छ हामी।
नौडाँडा,
ठ्याक्कै नौडाँडामा।
हामी अहिले काशी नौडाँडामा हौँ। अझैले अब कहाँ रोक्नु भयो?
नौडाँडामा हामी माथि होइन, माथि साराङकोटतिर लाग्ने हो।
नौडाँडाबाट साराकोटतिर।
हामी उताको बाटो
साराकोटतिर लाग्यो। ल यो साराकोटतिर हामी।
हामी काशीकोटको नजिक आइपुग्यो अहिले। यहाँ एकछिन रेस्ट गर्ने भन्ने कुरो हो। अझ माथि काशीकोट, यहाँबाट फेवाताल पनि राम्रो देखिँदो रहेछ। हाम्रो भाइहरू राम्रो दाजुभाइहरू यता पुरा दृश्य अवलोकन गर्दै हुनुहुन्छ। ल के भयो ल?
साह्रै।
ल ल हाम्रो रामकोटे दाजुभाइहरू है।
हजुर, अहिले हामी यहाँ कास्कीकोटमा छौँ।
ल भन्न।
हो,
पानी छैन टोयलेटमा।
हामी कास्कीकोटमा छौँ अहिले, यो खेल मैदानमा छौँ हामी चाहिँ। यहाँबाट एकदम राम्रो दृश्य देखिन्छ पोखराको ताल अनि पोखरा भ्यालीहरू अनि हाम्रो यो कास्कीकोट मन्दिर पनि देख्दो रहेछ यहाँबाट चाहिँ। एकदम रमाइलो भइरहेछ।
एकदम भाइ। ओके प्रभात,
एकदम रमाइलो भइरहेछ मामा होइन। अहिले चाहिँ हामी हिजो चाहिँ हामी काँडे होमस्टे, वेयर हाउस होमस्टे गरेर फर्केर फेरि हामी कास्कीकोट त्यो फोटो ग्राउन्डमा अनि फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया भनेर हेर्न आएको।
कति हो?
हेऱ्यौँ। अब चाहिँ हामी ग्यादरिङ
सम्मान के जाउँ त ल।
हामी पछाडि बसेर आइयो। अब यता यो यता पार्कतिर आइयो। यहाँबाट अब मनोरम दृश्य देखिरहेछ लेक साइडको प्लस फेवातालको। रमाइलो भइरहेछ। यसो यहाँ रेस्ट, यहाँ रेस्ट गरियो एकछिन। रेस्टको कार्यक्रम छ अब हामी यहाँ।
एकछिन सेवालाई खाने होइन, चिसो हावा खाएर जाने अब होइन। अनि टक सर, यसो भन्नु हिजोबाट हामी अहिलेसम्म कस्तो स्थितिमा छौँ हामी?
हिजोबाट हामी अहिलेसम्म एकदम रमाइलो मोडमै छौँ। हिजो हामी यहाँ माथि के अरे फार्म लन्च,
ware house,
ए वेयर हाउस फार्म लन्च पाउँदो के अरे पाउँदो ए काँडे
ware house,
ware house
farm lunch काँडेमा बसियो।
होमस्टे हुन्न, वेयर हाउस होमस्टे।
ए होमस्टे, ल होमस्टेमा बसियो। अनि त्यसपछि हामी हाम्रो माइली दिदीको घर बसेर आइयो आज।
यहीँ पनि
त्यहाँ खाजासाजा खाइयो। अनि अहिले हामी यो के अरे कास्कीकोटमा छौँ अहिले।
कास्कीकोट, त्यस रमाइलो छ नि होइन दाजुभाइ? हिँड्दाखेरि कस्तो अनुभव छ त तिमीलाई?
एकदम रमाइलो भइरहेछ, एकदम खुसी लागिरहेछ। यस्तो जम्का भेट फेरि फेरि
यसरी सधैँ हिँड्न पाए कस्तो होला है, तर सम्भव त छैन होइन र?
सम्भव छैन, महिनाको एकचोटि।
इम्पोसिबल भन्ने छैन कि
महिनाको एकचोटि।
महिनाको
चाहना हुनु पर्यो, बहाना हुनु पर्यो।
दाजुभाइको चाहिँ यो कुरा मात्रै हुन्छ,
चाहना हुनु पर्यो, बहाना हुनु पर्यो, मिल्छ कि? नो इम्पोसिबल, इम्पोसिबल केही पनि छैन।
पर्दैन काटेर तपाईँले आफ्नो हिसाबले मिलाइदिनु।
भयो भयो,
गर्दैनन्। अनि त्यो ठाउँको मान्छेले नै त्यो व्यवस्था गरिदिन्नन्। अनि नहुनुभन्दा बरु हुनुभन्दा नहुनु राम्रो।
यहाँ कस्तो थियो बाबु टोयलेट? एकदम फोहोर थियो। मैले रड हालेर दाउरो हालेर
झोल मिठो थियो।
तर पर्वतले बनाएको यो ए यति राम्रो गाडी फेरि यहाँ तथास्तु भएर बसेछ, जहाँ फेरि अप्ठ्यारो ठाउँमा।
तथास्तु
नयाँ गाडी कस्तो बिग्रियो भने चाहिँ ड्राइभरको कमजोरी हो।
बेलामा सर्भिसिङहरू
हो, त्यो लापरवाही चलाएर हो, दौडा दौडा गरेर मोबिल पनि हेरेर।
हामी लामा गाउँमा यसो गऱ्यौँ भएर यसो चिसो बियर खान आएको। एउटै हो।
मिल्छ भने तिनजना रहेछ, उहाँलाई यता बोलाएर त्यहाँ अलिक ठुलो रहेछ।
सारी राम्री भएकी की है माया।
हामी अहिले लामा गाउँमा चिसो पानी खान रोकेछौँ अहिले। अब एकछिनमा चाहिँ हामी घर पुगिन्छ होला। यो चाहिँ नि हेम्जा, लामा गाउँबाट हेम्जा चाहिँ राम्रो देखिन्छ यसलाई।
काठमाडौँमा।